Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झण्डै एक महिना अगाडि सुरु भएको स्थायी कमिटी बैठक लगातार स्थगित गरेर त्यसबीचमा दर्जन बढी आपसी संवाद गरेका नेकपाका दुई अध्यक्षबीच अझै सहमति भएको छैन। तर पनि शक्ति सङ्घर्ष र वर्चस्वको लडाईँमा एकले अर्कामाथि दबाब बनाउन सम्पूर्ण शक्ति लगाएका प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेकपाका सबै नेता कार्यकर्ताको चासो र विश्वास छ। त्यसैले सचिवालयदेखि स्थायी कमिटीसम्मका सदस्यले विवाद समाधानका लागि दुई अध्यक्षले थप संवाद गर्नुपर्ने निष्कर्ष निकालिरहेका हुन्छन्। सम्पूर्ण अधिकार हाम्रो हातमा रहे पनि ओली र दाहाल नेकपाभित्रको बवण्डर शान्त पार्न किन असफल? नेकपाभित्र र राजनीतिक मामलाका जानकारहरू यसमा मन्थन गर्न थालेका छन्। ओली र प्रचण्डको नेतृत्व क्षमताबारे कतिपयले प्रश्न उठाउन थालेका छन्, तर उनीहरूको सबै खालको मत भने छैन। नेकपामा वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने स्थायी कमिटी सदस्य बेदुराम भूषाल दुई अध्यक्षको नेतृत्व क्षमताको अभाव देखिएको बताउँछन्। बैठक बोलाएर टुङ्गाउन नसक्ने जुन स्थिति देखियो यो दुई अध्यक्षको क्षमताको अभाव हो। दुई अध्यक्ष बस्ने, सल्लाह गर्ने र बैठक स्थगित गर्दै आउनु भएको छ। यसको मतलब बैठकमा आफ्ना कुरा राखेर कन्भिन्स गरेर नेतृत्व गर्ने क्षमता दुई अध्यक्षमा कमजोर देखियो, भूषालले भने। प्रचण्ड निकट मानिने स्थायी कमिटी सदस्य हरिबोल गजुरेल नयाँ पार्टीलाई पुरानै तरिकाले सञ्चालन गर्दा समस्या पैदा भएको बताउँछन्। उनी अझै नेतृत्वको क्षमतामाथि प्रश्न उठाउने बेला नआएको बताउँछन्। दुई पटक संविधान सभाको चुनाव गराएर संविधान जारी गर्नुभयो, क्षमता नभएको कसरी भन्नु, गजुरेलले भने। 5 वर्षका लागि सरकार बन्यो, उहाँहरूले नै पार्टी एकता गर्नुभयो, नयाँ संविधान बन्यो, नयाँ सरकार बन्यो, नयाँ पार्टी बन्यो, तर पुरानै तरिकाले चलिराखेको छ। यसले समस्या पैदा गर्यो, त्यसकारण गाँठो परेको छ। ओली निकट मानिने नेकपा केन्द्रीय सदस्य कर्ण थापा भने नेतृत्वलाई काम गर्न नदिएर समस्या पैदा भएको बताउँछन्। गुटबन्दी गरेर नेतृत्वलाई कमजोर बनाउने कोसिस गर्नेहरू नै यसका लागि जिम्मेवार रहेको थापाको भनाइ छ। कुनै सकारात्मक विषयवस्तुलाई अगाडि बढ्न दिँदैनन्, पूर्व एमाले भित्रकै ठुलाले नै यस्तो स्थिति बनाएका हुन्, थापाले भने। 4-5 जना मिलेर बाधा सिर्जना गर्नेबाट नै नेतृत्वको क्षमतालाई कमजोर देखाउने काम भएको छ। उनका अनुसार नेतृत्व भनेको अहिले सचिवालयका 9 जना हुन्। उनी भन्छन्, त्यसपछि स्थायी कमिटी सदस्य हुन्। उनका अनुसार नेतृत्व भनेको अहिले सचिवालयका 9 जना हुन्। उनी भन्छन्, त्यसपछि स्थायी कमिटी सदस्य हुन्, त्यसमा पनि माधव नेपाल, झलनाथ खनाल, भीम रावल लगायतका लागेका छन्। दुई अध्यक्षलाई मिल्न नदिएर त्यसमा भाँजो हाल्नेहरू नै पार्टीको कुनै पनि गतिरोध अगाडि बढाउन नदिनका निम्ति जिम्मेवार छन्। अचानक ओली महाधिवेशनको चर्चा लिएर ओली र प्रचण्डबीच भएको छलफल पनि भूषालको प्रश्न छ। स्थायी कमिटी सदस्य भूषाल भन्छन्, केन्द्रीय तहको समेत टुङ्गिएको छैन, स्थानीय तहको कुरै नगरौँ, पार्टी सदस्यता नवीकरण भएकै छैन, पार्टी सदस्य कति हुन् भन्ने थाहा छैन, यस्तोमा दुई अध्यक्ष बसेर लौ अर्ली महाधिवेशन भनेर हुन्छ? यो त सरासर कमजोर क्षमताको उदाहरण हो। बैठक अवरुद्ध गरेर अगाडि बढ्न नदिने काम भएको उनको भनाइ छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भने नेकपामा विश्वासको सङ्कट देखिएको बताउँछन्। यही कारण विवाद समाधान हुन नसकेको उनको बुझाइ छ। दुई अध्यक्षले आफ्नै केन्द्रीय कमिटीलाई विश्वास गर्दैन, यो भन्दा ठुलो विडम्बना के हुन्छ? दुई अध्यक्षको नियतमा प्रश्न उठ्न थाल्यो। प्रचण्डको नियतमा माधव नेपालले प्रश्न उठाउन थाले। अयोग्य भएका त होइनन्, तर प्रणाली मिचेपछि अयोग्यता हुन्छ, योग्य मान्छे पनि अयोग्य हुन्छ, दुईजनाको मात्र पार्टी त होइन नि नेकपा, श्रेष्ठले भने। उनको बुझाइमा वान अन वान वार्ताको समस्या समाधान हुँदैन, यदि समाधान भइहाल्यो भने पनि बाँकीले असन्तुष्ट जनाउने श्रेष्ठको भनाइ छ। विश्लेषक श्रेष्ठले सामूहिक निर्णय लिनुको साटो ओली र प्रचण्डको कम्युनिटीलाई चुनौती दिइरहेका छन्। ओली र प्रचण्ड दुवैले विधिलाई चुनौती दिइरहेका छन्। विधानअनुसार केन्द्रीय कमिटी अधिकार सम्पन्न हो, केन्द्रीय कमिटी बाहेक संसदीय दल छ। धेरैको बुद्धिबाट समाधान खोज्ने हो। अहिले दुईजनाको मात्रै बुद्धि छ, जसले गर्दा समाधान निस्केको छैन। उनले भने, धेरै मान्छेको बुद्धिमा विश्वास नगरे ओली र प्रचण्डले आफ्नो बुद्धिमा मात्रै अहङ्कार गरिरहेका छन्, त्यसकारण उनीहरूमाथि प्रश्न उठेको छ। असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठक अझै अनिश्चित छ। बैठक बस्ने कठिन कठिन बसे टुङ्गाउने कठिन नेकपा देखिएको छ। पार्टी एकता घोषणा गरेको 2 वर्ष बढी भइसक्दा पनि अझै केन्द्रीय संरचनाका एकीकरणहरूका काम बाँकी नै छन्। नेकपाको केन्द्रीय कमिटी बैठकले चैतभित्रमा महाधिवेशन गर्ने निर्णय गरेको थियो, तर अहिलेसम्म पार्टी सदस्यता नवीकरण भएको छैन। नेकपाका पार्टी सदस्य कति हुन् भन्ने यकिन छैन। केन्द्रदेखि स्थानीय तहसम्म नेता कार्यकर्ताबीच भावनात्मक एकता कायम गर्न नेकपा नेतृत्वले सकेको छैन। यस्तो अवस्थामा नेकपाको भविष्य के हुन्छ? अहिलेको जल्दो बल्दो प्रश्न रहेको छ।